माओवादी केन्द्रमा मच्चियो निकै ठूलो रडाको। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भए असिना पसिना। माओवादीमा भद्रगोल पदाधिकारी छान्न प्रचण्ड असफल, फेरि महाधिवेशन हुने। पार्टी फुटको सङ्घारमा। यता चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख नेपाल आउँदै भेटघाट तालिका भने गोप्य। प्रज्ञा भवनमा पुष्पकमल दाहाल प्रचण्ड भए असिना र पसिना। अर्थमन्त्री प्रकरणमा प्रचण्ड र प्रधानमन्त्रीले पनि जिम्मेवारी लिनुपर्ने कूटनीतिज्ञको भनाई। नागरिकता विधेयक फिर्ता लिएर सरकारले नागरिकको हक खोज्ने काम गरेको नेकपा एमालेको गम्भीर आरोप। नेता भीम रावलको आरोप। एसपीपी सम्झौता अगाडि बढाउने षड्यन्त्र देउवाले गरिरहेको भनाई। बुढीगंगा निर्वाचनमा वडा नम्बर 4 को मतपेटिका उठाउने क्रममा झडप। जनता सामु गरिएका प्रतिबद्धता पूरा हुने गरी अगाडि बढ्न काङ्ग्रेसका जनप्रतिनिधिलाई उपसभापति पूर्णबहादुर खड्काको निर्देशन। माओवादीको वरिष्ठ उपाध्यक्षमा नेता नारायण काजी श्रेष्ठ पक्का पक्की जस्तै अरूमा भने भाँडभैलो मचाउँदै। जनार्दन शर्माको लागि विशेष सांसदीय छानबिन समिति पहिलो दिन न त बैठक न त सम्पर्क नै। भारतसँगको सिमानामा तारबार लगाउन प्रधान सेनापति प्रभुराम शर्माको प्रस्ताव। सरकारले महिलालाई घरेलु कामदारका रूपमा विदेश जान रोक लगाउँदा जोखिम झन बढेको भनाई। मनसुनजन्य विपदका 37 दिन 440 घटना, 64 जनाको मृत्यु। र नेकपा माओवादी केन्द्रमा मच्चियो भाँडभैलो। आज प्रतिनिधि सभाको बैठक बस्दै नागरिकता विधेयक फिर्ता लिने तयारी। जस्तोसुकै परिस्थिति आए पनि सीमा सुरक्षाको लागि तयार छौँ भन्दै प्रभुराम शर्माको भनाई। उता माओवादी केन्द्रमा नाथवाद र कृपावाद हेरेको भन्दै पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नै नेताले पाएर आयल कायल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, माओवादी केन्द्र पार्टी यति बेला फुट्ने सङ्केत गरिएको छ। प्रज्ञा भवनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड असिना पसिना भएका छन् भने लफडा बढेपछि स्थायी समिति र पदाधिकारी यति बेला अपुरो भएको स्थिति रहेको छ। दर्शकबिन, माओवादी केन्द्रमा भद्रगोल मच्चिँदा पदाधिकारी छान्न प्रचण्ड असफल भएका छन्, फेरि महाधिवेशन हुने सङ्केत गरिएको छ। चर्को विवादका कारण नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले बिहिबार पदाधिकारीको टुङ्गो लगाउन नसकेको अवस्था रहेको छ। पोलिट ब्युरो स्थायी समिति र पदाधिकारीको टुङ्गो लगाउने अख्तियार पाएका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहिबारको बैठकमा पोलिट ब्युरो र स्थायी समितिमा रहने केहीको नाम प्रस्ताव गरेका थिए, तर पदाधिकारीका लागि भने केही दिनको समय माग गरेका हुन्। आइतबारदेखि काठमाडौँमा जारी केन्द्रीय समिति बैठकले 41 सदस्य स्थायी समितिको टुङ्गो लगाएको हो। यसअघि रहेका 15 जना पूर्व स्थायी समितिका सदस्य स्वतः परेका छन् भने बाँकीको नाम समेत पछि टुङ्गो लाग्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, वरिष्ठ उपाध्यक्ष श्रेष्ठ पक्का भएका छन्। महासचिवमा को भनेर यति बेला भाँड भैलो मचिएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच बैठकले 156 जना पोलिट ब्युरो सदस्य नामावली टुङ्गो लगाएको छ। बैठकमा अध्यक्ष दाहालले सुरुमा 125 जना पोलिट ब्युरो सदस्यको नामावली घोषणा गरेका थिए, तर केही असन्तुष्ट नेताले हुटिङ गरेपछि उनले थप 31 जनाको नाम समावेश पोलिट ब्युरो सदस्यको संख्या 156 जना गरेका थिए। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले पदाधिकारी चयन गर्न गृह कार्य नपुगेको भन्दै केन्द्रीय सदस्यसँग समय मागेका थिए। अलिकति गृह कार्य पुगेको छैन, सबैको अनुहार उज्यालो बनाउन 2-4 दिन दिनुहोस्। केन्द्रीय समिति, पोलिट ब्युरो र स्थानीय समिति टुङ्गो लागेकाले पदाधिकारी टुङ्गो लगाउन पनि ठूलो समस्या छैन, बैठकमा सहभागी एक नेताले भनेका थिए। उनले वरिष्ठ उपाध्यक्षमा नेता नारायण काजी श्रेष्ठको विकल्प नभएको पनि बताएका हुन्। महासचिव र उपमहासचिवको मोटामोटी प्रस्ताव तयार पारेको छु, म पढ्न सक्छु, प्लिज पढ्न लगाउनुहोस्, 2-4 दिन दिनुहोस्, सबैलाई खुसी बनाउने गरी टुङ्गो लगाउनेछु भन्दै उनले अभिव्यक्ति दिएका थिए। यसैबीच 11 देखि 18 पुसमा माओवादी केन्द्रले 8औं महाधिवेशन सम्पन्न गरेको थियो। यसबीचमा बसेको केन्द्रीय समिति बैठकले अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्डलाई सर्वसम्मत निर्वाचित गरेको थियो। पार्टीको महाधिवेशन भएको 6 महिना बितिसक्दा समेत सङ्गठनिक कार्य पूरा नगरिएको भन्दै अध्यक्ष दाहालले आलोचना हुँदै आएको छ। यसैबीच माओवादी केन्द्रको विधान अनुसार 15 पदाधिकारीको व्यवस्थापन रहेको छ। माओवादी केन्द्रमा एकजना अध्यक्ष, एकजना वरिष्ठ उपाध्यक्ष, 7 जना उपाध्यक्ष, एकजना महासचिव, 2 जना उपमहासचिव, 3 जना।
सचिव एकजना कोषाध्यक्ष रहने व्यवस्था रहेको छ। पदाधिकारीको चयन सर्वसम्मत गर्ने र सर्वसम्मत हुन नसकेको अवस्थामा केन्द्रीय सदस्यको मतदानबाट चुनिनुपर्ने पार्टीको विधान उल्लेख गरिएको छ। माओवादीमा केन्द्रीय सदस्यको सङ्ख्या 377 पुगेको छ। यसमा 25% मनोनित, 10% एकता प्रक्रियाबाट समावेश भएका समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, माओवादी स्रोतका अनुसार महासचिव पदका दावेदार बीच सहमति हुन नसकेपछि पदाधिकारीको घोषणा हुन नसकेको बताइएको छ भने महासचिवमा स्थायी समिति सदस्य देव गुरुङ, पम्फा भूषाल, कृष्णबहादुर महरा, वर्षमानपुर अनन्त, जनार्दन शर्मा, शक्ति बस्नेत लगायतका दावेदारी रहेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छोरी, बुहारी, भाइ र स्वकीय सचिव समेत पोलिट ब्युरोको सदस्य बनाएको भन्दै उनको आलोचना भएको छ। दर्शकबिन, यसैबीच यता अर्थमन्त्री प्रकरणमा पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाले पनि जिम्मा लिनुपर्ने बताइएको छ। कूटनीतिज्ञ दीपक कुमार उपाध्यायले राजनीतिक दलहरू नसच्चे व्यवस्थामाथि नै विस्फोट हुने बताएका छन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै भने, अहिले यो वा त्यो पार्टी, यो वा त्यो भन्ने नेता छैन, अवस्था छैन। जहाँ नैतिकता चरित्र हुँदैन त्यहाँ व्यक्ति र व्यवस्था पनि होइन, दल र देश नै दण्डित हुनुपर्ने उनले बताएका छन्। अर्थमन्त्री जनार्दन शर्मा प्रकरणको जिम्मेवारी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाले पनि लिनुपर्ने उनले औँलाएका छन्। उपाध्यायले भने यसको सिधा आरोप प्रचण्ड र प्रधानमन्त्रीमाथि पनि आउँछ। नेतृत्वको सहमति बेगर त्यस्तो काम हुन सके होला र भन्दै उनले प्रश्न गरेका छन्। अनैतिकता र राष्ट्रघातले नेता र दलको होइन राष्ट्रकै विश्वसनीयतामाथि आँच पुग्छ भन्दै उनले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचो नेपाल आउने भएका छन्। उनी आगामी आइतबार नेपाल भ्रमणमा आउन लागेको स्रोतले जानकारी दिएको छ। कति दिनको नेपाल भ्रमण हो भन्ने भने यकिन नभइसकेको अवस्था रहेको छ। नेपालमा उनले राष्ट्रपति, प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतलाई भेट्ने कार्यक्रम रहेको छ। भेटको तालिका भने दूतावासले गोप्य राखेको छ। लिउ नेतृत्वको चिनिया टोलीले असार 9 गते माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र असार 10 गते एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भर्चुअल संवाद गरेको थियो। त्यस्तै परराष्ट्र मन्त्री नारायण खड्कासँग असार 16 गते भर्चुअल कुराकानी गरेको थियो। उनी नेपालका कम्युनिस्ट दलहरूलाई एक गराउन नेपाल आउन लागेको समेत कतिपयले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नागरिकता विधायक फिर्ता लिएर सरकारले नागरिकको हक खोज्ने काम गरेको टिप्पणी गरेको छ। बिहिबार सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै एमाले प्रमुख सचेतक विशाल भट्टराईले 2 वर्ष छलफल भएर सहमति नजिक पुगेको उक्त विधायक फिर्ता लिने निर्णय आश्चर्यजनक भएको भन्दै सरकारले नागरिकको सामान्य हक खोज्ने काम गरेको आरोप लगाएका छन्। उनले सरकारले ल्याएको भनेको अर्को विधायक नहेरी एमाले आँखा चिम्लेर समर्थन गर्न नसक्ने जिकिर गरेका छन्। भट्टराईले छिटोभन्दा छिटो ऐन पास गरेर नागरिकता विहीनलाई नागरिकता दिनुपर्ने उल्लेख गरेका छन्। उनले बिना कारण उक्त विधायक फिर्ता लिने काम उचित नभएको समेत तर्क गरेका छन्। नागरिकता विधायक फिर्ता लिएर सरकारले नागरिकको हक खोज्ने काम गरेको नेकपा एमाले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता भीम रावलले आरोप लगाउँदै एसपीपी सम्झौता अगाडि बढाउने षड्यन्त्र भइरहेको बताएका छन्। नेकपा एमालेका सांसद समेत रहेका नेता भीम रावलले सरकारले भित्रभित्रै अमेरिकी राज्य समझदारी कार्यक्रम एसपीपीमा सम्झौता गर्ने काम अगाडि बढाइरहेको आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा सांसद भीम रावलले यस्तो आरोप लगाएका हुन्। सांसद भीम रावलले कुनै न कुनै किसिमबाट सरकारले एसपीपीमा जोडिने रणनीति बनाइरहेको सुनिएको भन्दै यसबारेमा गहन अध्ययन र खोजको आवश्यकता रहेको बताएका छन्। सम्झौता अघि नबढाउने बारेमा मन्त्रीहरूले नै सांसदमा स्पष्ट पार्दा समेत प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकाले पत्र नपठाउनुले नेपाललाई शक्ति राष्ट्रहरूको द्वन्द्वमा धकेल्नेको लागि समझदारी कार्यक्रमका कुनै न कुनै किसिमले नेपाललाई अल्झाइरहेन चलखेल गर्न लागि उनले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता भारतको सिमानामा तारबार लगाउने सेनापतिले प्रस्ताव गरेका छन्। सीमा विवादले नेपाल भारतको मैत्रीपूर्ण सम्बन्धलाई असहज बनाइरहेका बेला सैनिक नेतृत्वले सिमानामा तारबार लगाउनु पर्ने प्रस्ताव गरेर नयाँ बहस सिर्जना भएको छ। राष्ट्रवादको नारा र विरोधका लागि राजनीतिक नेतृत्वले पटक पटक यस्तो आवाज उठाए पनि सैनिक नेतृत्वको प्रस्ताव यति बेला अर्थपूर्ण रहेको छ। सेनाले जङ्गी अड्डामा आयोजना गरेको नेपालको अन्तर्राष्ट्रिय सीमा सुरक्षा तथा व्यवस्थापनको वर्तमान अवस्था र क्षेत्रहरू विषयक सेमिनारमा प्रधान सेनापति प्रभुराम शर्माले भने गतिलो तारबार बन्देजले असल छिमेकी बनाउँछ भन्दै भारतसँगको सीमामा तारबार लगाउन प्रधान सेनापति प्रभुराम शर्माले प्रस्ताव गरेको जानकारी प्राप्त भएको छ।